सबैभन्दा पहिला आजको दिनको अलिकति महत्त्व यहाँहरूलाई जानकारी म गराउन चाहन्छु। संयोगले आज त्यो दिन परेछ, अघिल्लो वर्ष आजकै दिन मैले सञ्चार माध्यमबाट बिदा लिएर मैले अब राजनीतिमा पाइला चाले भनेर सार्वजनिक घोषणा गरेको दिन आजको दिन परेछ। त्यस हिसाबले आजको दिन असाध्यै महत्त्वपूर्ण दिन भयो व्यक्तिका रूपमा मलाई र पार्टीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो साता नै अत्यन्त महत्त्वपूर्ण साता हो। हामीले यो साताभरि नै पार्टी स्थापना दिवसका उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू राखेका छौँ। गर्व लागेको छ, जतिखेर पार्टी सुरुवात गर्ने कुराकानी गर्दा केही साथीहरू हामी जम्मा भएर बसेका थियौँ घरमा एउटा कोठामा, कसो होला, कस्तो होला, के भन्लान्, कसो भन्लान्, कति मान्छे आउलान्, कति नआउलान्, कति माया पाइएला, कति आलोचना खाइएला, यी यावत प्रश्नै प्रश्नले घेरिएर हामी टाउकोमा हात लगाउँदै, मुटु छाम्दै, आँट र साहस जुटाउँदै, अलिअलि काँप्दै, अलिकति साहस बटुल्दै, एकअर्कालाई हौस्याउँदै, एकअर्कालाई थुमथुम्याउँदै हामीले अन्तत पार्टी सुरुवात गर्ने निर्णयमा पुगेका थियौँ। आज यो भिड हरेक ठाउँमा नेपाली जनताले आशा र भरोसाका साथ एउटा सुनौलो सपना देखे जसरी स्वस्फूर्त भइरहने यो उपस्थितिले साँच्चै नै गर्व लागेको छ, यो देशमा केही हुन्छ भन्ने आशा लागेको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँहरू कुनै एउटा पार्टीका लागि, कुनै अमुक नेताका लागि मात्र यहाँ उपस्थित हुनुभएको होइन। लामो समयदेखि नेपालले खोजेको त्यो परिवर्तन, त्यसको एउटा सपना बोकेर आउनुभएको छ। समाज विकसित हुँदै जाँदा संसारमा भएको प्रगति र संसारले मारेको फड्कोलाई हामीले हेर्न पाएका छौँ र विभिन्न ठाउँमा बसेर हामी सोचिरहेका छौँ र कल्पना गरिरहेका छौँ हाम्रो देश कहिले यस्तो होला। त्यसलाई हामीले कल्पनामा मात्र राखेको धेरै भयो। यो सूचना प्रविधिको विकास सँगसँगै आज कुन देशमा कहाँ कुन गतिमा विकास भइरहेको छ, सुशासनमा कुन देशमा कहाँ कस्तो कदमहरू चालिएको छ भन्ने कुरा एकैछिनमा हामीलाई थाहा भएको छ। अनि जब हामी हाम्रो समाजलाई तुलना गर्दछौँ त्यतिखेर हामी पचासौँ सयौँ वर्ष पछाडि आफूलाई पाउँछौँ अनि सोधी हेर्छौँ हामीले के त्यस्तो गल्ती गऱ्यौँ, के कमी छ हाम्रो समाजमा, के कमी छ हाम्रो देशमा। यहाँको माटोमा उर्वरता छ जहाँ बिरलै संसारका कुनै देशमा छ। यहाँका युवामा जोस छ, देशले कैयौँ देशहरूले बिरलै पाउने युवा जनशक्ति यो देशमा छ। एउटा सिङ्गो जेनेरेसन, एउटा सिङ्गो पुस्ता युवाको पुस्ता छ। यो देश इमान्दार मानिसहरूको देश हो। यो देशमा केही गर्छु भन्ने चाहना भएका, त्यो भिजन भएका, आँट भएका, साहस भएका मानिसहरूको पनि कमी छैन। बस के कुराको कमी भएछ भनेर हेरिहेर्दा इमान्दार नेतृत्वको कमी रहेछ यहाँ। वादमा, सिद्धान्तमा, आदर्शमा हामीले कैयौँ पटक पौठे जोरी खेलिरह्यौँ। हामी एकअर्कामा टाउको जुदाइरह्यौँ, बाजाबाज गऱ्यौँ, दन्तबजान गऱ्यौँ। तँभन्दा म राम्रो, तेरोभन्दा मेरो सिद्धान्त राम्रो, तेरोभन्दा मेरो आदर्श राम्रो भनेर एकअर्काबीच जुङ्गा मठार्ने काम हामीले गऱ्यौँ। तर हामी एकअर्का बीचमा यसरी सङ्घर्ष, तेरोभन्दा मेरो सिद्धान्त राम्रो भनिरहँदा लगातार रूपमा लावा लस्कर लागेर यो देशको युवा शक्ति सामान्य आफ्नो परिवारलाई पाल्न, आफू बिरामी पर्दा उपचार गर्न, आफ्ना छोराछोरी पढाउन यो देश छोडेर जानतिर लाग्यो। हामी भने लडिरह्यौँ, तेरो सिद्धान्त राम्रो कि मेरो सिद्धान्त राम्रो। बस राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्धान्तको लडाइँलाई केही समय अलि पर राखेर जनजीविकाको लडाइँलाई आफ्नो लडाइँको मूल मुद्दा बनाएर तपाईँहरू समक्ष आएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अझै पनि हामीलाई आउने प्रश्न, तिमीहरूको सिद्धान्त के हो, तिमीहरूको आदर्श के हो, तिमीहरूको वाद के हो, यस्ता धेरै प्रश्नहरू हामीले सामना गर्नु परिरहेको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना भएकै बेलामा आम जनमानसलाई स्पष्ट भनिएको छ, यो व्यवस्थाभित्र शासकीय स्वरूपमा केही प्रश्नहरू अवश्य छन्, तिनलाई समयक्रम अनुसार आवश्यक सुधार गर्दै जानु पनि पर्छ, जाउँला। तर अहिले हामी संविधानमा टेकेर बस्न चाहन्छौँ। व्यवस्थाले दिएका उपलब्धिहरूलाई सुधार गर्दै जाने प्रतिबद्धतासहित यसै व्यवस्थामा टेकेर हामी नेपाली जनताको जनजीविकामा प्रभाव पार्ने गरी काम गर्न चाहन्छौँ। व्यवस्था होइन, अवस्था बदल्न चाहन्छौँ भनेर हामीले भनेका हौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो पार्टी स्थापना भएको एक वर्ष पुग्न लाग्दा आज गर्व लागेको छ, देशैभरिबाट परिवर्तनको यो आवाज गुन्जिएको छ। र कहिलेकाहीँ हामीलाई दुश्मन सम्झने र सबै मञ्चहरूमा आजभोलि ठुला ठुला नेताहरूको भाषणहरूमा हाम्रा आलोचनाहरू भरिएको देख्दा अरू साथीहरू दुखी हुनुहुन्छ, किन यसो भनेको होला भनेर कोही कोही गाली गलोच पनि गर्नुहुन्छ। म भन्छु त्यसमा दुखी हुनुपर्ने केही कारणै छैन। ढुङ्गा त त्यही रुखमा हानिन्छ जुन रुखमा फल लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी फल लागेको वृक्ष हो। नेपाली जनताले आशा र भरोसा बोकेर हेरेका छन्। त्यसैले अहिले हामीलाई त्यहाँ अल्मलिने छुट छैन। कति म साथीहरूले चित्त दुखाउनुहुन्छ, यसरी गाली गरेको भिडियोहरू आउँछन्, हामीलाई यस्तो आलोचना गर्छन्, किन कोही बोल्नुहुन्न भन्ने आउँछ। मैले उहाँहरूलाई बारम्बार भनेको छु, हानिएका ढुङ्गाहरूलाई जवाब फर्काउनु हुँदैन। ती आएका ढुङ्गाहरूलाई जम्मा गरेर हर्क साम्पाङले जस्तो पानी ल्याउने काम गरे भइगयो नि। तिनै ढुङ्गाहरूलाई प्रयोग गरौँ र हामी आफ्नो बाटोमा अगाडि बढौँ। जहाँ अप्ठ्यारो पर्छ, जहाँ गाह्रो पर्छ, आलोचना रूपी ती ढुङ्गाहरूलाई प्रयोग गरेर हामी पुल बनाऊँ, हामी बाटो बनाऊँ र नेपाली जनताले देखेको त्यो सपना पुरा गर्नतिर लागौँ। हामीसँग अब समय छैन। कतिलाई लाग्दो हो 84 साल धेरै पर छ, छैन, आइ नै सकेको छ। किनकि हामीले सङ्गठन विस्तारको यो कार्यलाई निरन्तरता प्रदान गर्नुपर्नेछ, गाउँ गाउँमा पुग्नुपर्नेछ, ठाउँ ठाउँमा पुग्नुपर्नेछ। म आज यो पार्टी स्थापना सप्ताह चलेको बेलामा तपाईँहरूलाई इमान्दारितापूर्वक एउटा कुरा भन्न चाहन्छु। नेताको हैसियतले होइन, एक सचेत नागरिकको हैसियतले भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँ हाम्रो माझमा, तपाईँहरूको माझमा यसरी एउटा अभियानका रूपमा यो पार्टी र यसका साथीहरू जम्मा भएर बसेका छन्। यहाँ उपस्थित भएका साथीहरू पार्टी एक वर्षमा चलिरहँदा, पार्टीले आफ्नो एक वर्ष मनाइरहँदा जोडिएका साथीहरूलाई हेर्नुहोस् त, कोही उपचार गर्दा गर्दै त्यो छोडेर आएका छन्, कोही नाप नक्सा गर्दा गर्दै इन्जिनियरिङ छोडेर आएका छन्, कोही आफ्नो क्षेत्रको विज्ञतालाई एकातिर पन्छाएर यहाँ आएका छन्, कोही अर्थशास्त्रका विद्वानहरू आएका छन्, कोही विकासविदहरू आएका छन्। हरेक क्षेत्र, हरेक तह र तबकामा प्रतिनिधित्व गरेर त्यहाँ अब्बल साबित भएकाहरू आफ्ना भएभरका काम छोडेर यो अभियानमा जोडिएका छन्। काम नपाएर होइन, अब एउटै कामलाई आफ्नो काम बनाउनका लागि यो देश बनाउने काम, त्यति एउटा काम गर्ने भनेर साझा सङ्कल्प गरेर आएका छन्। त्यो साझा सङ्कल्पमा हामीले सहभागी भइरहँदा कहीँ स्वार्थ जोड्यौँ भने नेपाली जनताले हामीलाई कहिले पनि माफ गर्ने छैनन्। मलाई कयौँ मान्छेहरूले भन्नुहुन्छ सुरक्षित हुनुहोला, सुरक्षित हुनुहोला है, सुरक्षित हुनुहोला। जहिले पनि भन्छु, व्यक्तिको सुरक्षा ठुलो कुरा होइन, यो अभियानको सुरक्षा ठुलो कुरा हो। यो अभियानलाई सुरक्षित राख्नुहोस्। मुलुक निर्माणमा इमान्दारीपूर्वक सुरु भएको एउटा महाअभियान सुरक्षित भयो भने त्यसका नेता सुरक्षित छन् छैनन् त्यसले कुनै मायने राख्दैन। घन्टीको आवाज सुरक्षित बनोस्, यो देशभर फैलियोस् र 2084मा यो देश बनाउने पार्टी बनोस्। म र आफ्ना नेताहरूको सुरक्षामा भन्दा म तपाईँहरूलाई यो अभियानको सुरक्षामा जुट्नको लागि अनुरोध गर्न चाहन्छु। यो अभियानलाई जोगाउने एउटै उपाय छ कि यहाँ इमान्दार मान्छेहरू बाहेक अरूलाई प्रवेश नदिने, कोही इमान्दारीभन्दा बाहिरबाट प्रवेश भएछन् भने निगरानी गर्ने र पार्टीमा त्यस्तो विधि बनाउने जहाँ खराब पात्र र प्रवृत्तिलाई पार्टीले दुधमा परेको झिँगा निकालेर फाले जस्तो निकाल्न सकोस्। एक एकवटा यो हलमा आज उपस्थित हुनुभएका र हरेक कार्यक्रममा हामी जाँदा उपस्थित हुने हरेक व्यक्तिलाई हेरेर, जाँचेर, बुझेर, उहाँहरूको सम्पूर्ण कुराहरू जाँचेर पार्टीभित्र प्रवेश गराउन थाल्ने भयो भने यो पार्टीलाई पूर्णता दिन 100 वर्ष लाग्छ। हामी त्यो बाटोमा जान चाहँदैनौँ। हाम्रो यात्रा त्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका र हृदय सबैका लागि खुल्ला छ, तर यसको विधि चाहिँ, यसको प्रक्रिया चाहिँ, यसको विधान चाहिँ खराब मान्छेका लागि भोटे ताल्चा लगाएर बसे बराबर छ। त्यसले बन्द गरिदिन्छ एउटा ठाउँमा पुगेर। पार्टीभित्रको यात्रामा तपाईँलाई गाह्रो हुने छैन, तर यदि गलत नियत बोकेर कोही पनि पार्टीभित्र प्रवेश रहेको छ भने वडादेखि केन्द्रसम्म यस्तो विधि बनाऊ, यस्तो प्रक्रिया बनाऊ, यस्तो विधान हामीले बनाऊ कि त्यहाँ मुलुकको अहित गर्नका लागि आफ्नो स्वार्थको पोको बोकेर आएको मान्छे निकाल्न सकियोस्, बाहिर फाल्न सकियोस्। यति मात्र हाम्रो आशा छ। मैले बारम्बार साथीहरूको भेलामा भन्ने गरेको छु, साथीहरू कहिलेकाहीँ डराउनुहुन्छ, ए फलानु मान्छे यत्रो वर्ष अर्को पार्टीमा लागेको मान्छे हामी कहाँ आएर हालिमुहाली गर्ने भयो भनेर पिर गर्नुहुन्छ। त्यस्तो पिर गर्नै पर्दैन। जुन पार्टीबाट आए पनि त्यो पार्टी यही देशको पार्टी नै थियो, यही देशको सेवा गरेका मानिस नै हुन्। हो, सिद्धान्तले, आदर्शले र केही कारणवश कुनै राजनीतिक दलमा लाग्नु भयो होला, तर त्यहाँभित्र इमान्दारिताको लडाइँ लड्दा लड्दै त्यो लडाइँबाट आजित भएर आफ्नो लडाइँलाई निरन्तरता दिन आइपुग्नुभएका जगन्नाथ बुवा जस्ता मान्छे पनि हुनुहुन्छ। किन आत्तिनुहुन्छ? किन आत्तिनुहुन्छ? उहाँ जस्ता योग्य इमान्दार नेताहरूको आशीर्वाद पनि त छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यसकारणले अर्को कुनै दलबाट कोही साथी हामी कहाँ आयो यसले मेरो ठाउँ खान्छ भन्ने कुराको पिर रतिभर नगर्नुहोला, रतिभर नगर्नुहोला। कुनै चिन्ता छैन। यो आकाशमा उड्ने चराहरूले एकअर्कामा ठोकिन्छ भन्ने पिर मान्नुपर्छ र पर्दैन। उड्नुहोस्, स्वतन्त्र उड्नुहोस्, निर्वाध उड्नुहोस्, केही पनि फरक पर्दैन, पिर मान्नै पर्दैन। मैले अघि भने जस्तै विधि र विधानलाई भने हामीले मध्यनजर गर्नुपर्छ, हामीले ध्यान दिनुपर्ने हुन्छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अब कैयौँ राजनीतिक मुद्दाहरूका विषयमा हिजो अभियन्ताका रूपमा, एक्टिभिस्टका रूपमा काम गरे जस्तो हामीलाई अझ नेतृत्वका रूपमा मलाई अलिकति अप्ठ्यारो पर्नेछ, किनभने अब अर्को जिम्मेवारी यो काँधमा आएको छ। त्यसकारणले हरेक राजनीतिक घटनामा प्रतिक्रिया खोज्नुभयो, हरेक राजनीतिक घटनामा, हरेक घटनाक्रमहरूमा प्रतिक्रिया खोजियो भने त्यो अलिकति अप्ठ्यारो हुन जान्छ। किनभने अब हाम्रो मिसन त 84 भनेर हामीले भनिसकेका छौँ, मिसन 84 र 84मा 2/3 है भनेर सबै साथीहरूले भनिसक्नु भएको छ। यदि साँच्चै नै 84मा 2/3 हो भने हामीले अब कम्मर कसेर काम गर्नुपर्नेछ। सबै मुद्दाहरूमा अल्झिँदै जाने हो भने हामी त्यहाँ पुग्दैनौँ। देशमा कैयौँ राजनीतिक मुद्दाहरू हुन्छन्, ती राजनीतिक मुद्दाहरूलाई हेर्ने फरक फरक दृष्टिकोण हुन्छ। हरेक राजनीतिक दलको आदर्श फरक, हरेक राजनीतिक दलको उद्देश्य फरक भएका हुनाले त्यसमा दिने प्रतिक्रिया फरक हुन सक्छ। तर हामी यतिखेर राजनीतिक मुद्दाहरूमा भन्दा पनि जनजीविकाका मुद्दामा बढी केन्द्रित छौँ। हामीले देशैभरिका आम मतदाता र घर परिवारसम्म पुग्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईहरुले एउटा निर्धक्क भएर के हुनुहोस् भने, के कुरामा निर्धक्क हुनुहोस् भने, तपाईले यस पार्टीका नेता सांसदहरूलाई भेटिरहनु पर्ने, नजिक भइरहनु पर्ने, आँखामा परिरहनु पर्ने, नजरमा परिरहनु पर्ने बाध्यता नै छैन। नेताको चाकडी होइन, जनताको सेवा नै हाम्रो उद्देश्य हो। म मेरा कैयौँ सांसदहरूसँग कुरा नै गर्न पाएको हुन्न, तर यसको अर्थ उहाँहरूले जनताको सेवा गर्नुभएको छ कि छैन त्यो मात्र मैले हेर्ने हो। पार्टी सभापतिका रूपमा हाम्रा साथीहरू के गर्दै हुनुहुन्छ, वरपर कति आउनुभयो, मलाई कति भेट्नुभयो, अथवा अन्य शीर्ष नेताहरूलाई पार्टी कार्यालयमा कति आउनुभयो, झुम्मिनु भयो, कति देखिनु भयो। म त पिर मान्छु, जतिखेर पनि पार्टीमा देखिने मान्छे कहाँ चाहिँ जानुहुन्छ, कहाँ पुग्नु, जनता कहाँ पुग्नुहुन्न क्या हो भनेर मलाई त उल्टो पिर लाग्छ। त्यस कारणले सभापतिको आँखामा परे, शीर्ष नेताको, उपसभापतिको, महामन्त्रीको आँखामै परे, म त पार्टी केन्द्रमा सधैँ अगाडि नै छु नि हजुर भन्नुभयो भने त गाह्रो पर्छ है हजुर। जनताको घरमा आम नागरिकको दुःख पीडा सुनौँ, गाउँ गाउँ जाउँ, बस्ती बस्ती जाउँ। र कतिपय साथीले हामीलाई भन्नुभएको छ, यो पार्टी सदस्यतामा पैसा 1000 रुपियाँ लिएर असाध्यै गाह्रो भयो, कति मान्छेले त सदस्यता लिआउनै सकिएन, मान्छेहरूले महँगो भयो भने भन्नुहुन्छ। म भन्छु सबै मान्छेलाई राजनीतिक दलको सदस्यता किन दिलाउनु पर्यो? उहाँलाई हामीले भोट हाल्न सक्ने बनाउने गरी असल मान्छे बनाउन आउनुहोस्। तपाईँ र हामी यस्तो नेता बनाउँ जसका लागि जुनसुकै दलको सदस्यता लिएको मान्छे भए पनि तपाईँ हामीलाई घन्टीमा भोट हालोस्। हाम्रो अभियान त्यो हो, हाम्रो उद्देश्य त्यो हो। सबै मान्छेलाई राजनीति गर्नै पर्छ, सक्रिय हुनुपर्छ भन्ने केही पनि जरुरी छैन। अहिले गत निर्वाचनमा लगभग 12 लाख भोट हाल्ने सबै हाम्रा सदस्य हुनुहुन्थ्यो र हुन्न थियो। हामीले त्यो विश्वास दिलायौँ कि हामी यो मुलुकका लागि काम गर्न आएका हौँ, हामी इमान्दार छौँ, हामी यो मुलुकको साँच्चै नै परिवर्तनका लागि समर्पित भएर आएका हौँ। त्यो विश्वास, त्यो नाता हामीले आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग स्थापित गर्न सक्यौँ। त्यो आशाको एउटा दियो हामीले बाल्यौँ र त विभिन्न दलसँग आबद्ध रहनुभएका देशका झन्डै 12 लाख मानिसले घन्टीमा भोट हाल्नुभयो। उहाँहरू सबै हाम्रो सदस्य होइन। भोलि पनि हामीले सदस्य बनाएकाहरूलाई मान्नुहोस्, यो देशमा सबैभन्दा बढी सदस्यता लिने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भयो होला, हुन्छ पनि, ढोक्काउनुहोस्।
देश दौडामा हामी हिँड्दैछौँ, सबैभन्दा बढी सदस्य भएको पार्टी हुन्छ, सबैभन्दा बढी सदस्य भएको पार्टी पनि हुन्छ, नेपाली जनताले सबभन्दा बढी माया र विश्वास गरेको पार्टी पनि हुन्छ, नेपाली जनताले सबैभन्दा बढी जिताएर पठाएको देशको सबैभन्दा ठुलो पार्टी पनि हुन्छ। यात्रा त्यहाँसम्मको मात्र खोजेको हो भने ठिक छ, त्यो यात्रासम्म त हामी लगभग 84मा पुग्छौँ भन्ने देखियो। यो देशको ठुलो पार्टी पनि बनाउला, यो देशका सबैभन्दा धेरै सदस्य भएको पार्टी पनि बनाउला, तर के त्यतिबाट हाम्रो यात्रा टुङ्गिन्छ त? त्यहाँ पुग्ने मात्र यात्रामा हामी हिँडेका हौँ र? होइनौँ। त्यहाँ मात्र पुग्ने उद्देश्य होइन। पटक पटक नेपाली जनताले कुनै न कुनै समूहलाई, कुनै न कुनै दललाई, कुनै न कुनै नेतालाई विश्वास गरेका छन्, तर पटक पटक नेपाली जनताको त्यो विश्वासमा तुषारापात भएको छ, धोका भएको छ। हामीले ध्यान दिने त्यहाँ हो कि नेपाली जनतालाई धोका नहोस्। एउटा युग पर्खेर मानिसले एउटा आशा लिएका छन्, तैपनि कहाँ कहाँ शङ्का रहँदै रहँदै